हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान। सम्पूर्ण नेपाली दाजुभाइहरू, यो जुन पसिना हेरिराख्नु भएको छ, हामी अर्काको देशमा गुलामी गरेर खाँदैछौँ। आज भोलि हाम्रो नेपालीहरू विदेशबाट टिकटक र फेसबुकमा एकअर्काको धर्मलाई गाली दिने कार्य गर्दछ, एकअर्काको चेली बेटीलाई गाली दिने कार्य गर्दछ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु, एकअर्काको दिदीबहिनीलाई, चेलीबेटीलाई यसरी गाली नगर्नुहोस्। तपाईँको घरमा पनि दिदीबहिनी छ, तपाईँको घरमा पनि बुवा आमा छ। एकअर्काको धर्मलाई गाली नगर्नुहोस्। हामी जुन देशमा बसेका छौँ त्यो देशमा आज पनि मुस्लिम समुदायहरू छठको व्रत बस्छन्, छठ मनाउँछन्। त्यो हामी जुन देशमा छौँ त्यो देशको हिन्दूहरू आज पनि मदरसा र मजारमा गएर चादर र लरु चढाउँदैछन्। आज पनि मुस्लिम समुदायहरू मन्दिर तथा कुनै देवीहरूलाई लरु चढाउन कार्य गरेकै छन्। म नेपाल सरकारसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, हामी सबैको धर्मलाई सम्मान गर्ने व्यक्तिहरू मात्र हाम्रो देशलाई अगाडि बढाउनेछ। गलत मानसिकताको व्यक्तिहरूले नेपाल सरकार गोली ठोकिदियोस्। हाम्रो यो देश नेपाल छ, हाम्रो नेपाल देशको संविधान बेग्लै, कानुन बेग्लै, संस्कृति बेग्लै। हाम्रो यो देशमा पाकिस्तानी सोचको र भारतीय सोचको व्यक्तिहरूको आवश्यकता छैन। सबैको धर्म सबैको सम्मान गर्नुहोस्। आज पनि हामी यदि मानेको केही कुरा मन्दिरमा पुरा हुन्छ, मठमा पुरा हुन्छ, कुनै देवी दुर्गाको स्थानमा पुरा हुन्छ, हामी गएर लरु चढाउँछौँ। आज पनि हिन्दू समुदायहरू आँटेको मानेको कार्य यदि पुरा हुन्छ, मजारमा गएर चादर लरु चढाइराखेको छन्। हामी जुन देशको मान्छे छौँ, नेपालमा छौँ, हामीले जन्म लिएको नेपालमा स्वयं गौतम बुद्ध भगवान्ले जन्म लिएको छ, नेपालमा स्वयं माता सीताले जन्म लिएको छ। नेपालमा जुन सबैभन्दा राम्रो शङ्कर भगवान्को जहाँ एकदमै उहाँ मजाले बस्नुहुन्थ्यो, एकदमै सुकुनले, त्यो हिमालय पर्वत हाम्रो नेपालमा छन्। हामी नेपालीहरूलाई गर्व हुनुपर्ने छ सम्पूर्ण नेपालीहरूमा। जय नेपाल, जय संविधान। भिडियोलाई अगाडि बढाउनुहोस्। गलत मानसिकताको व्यक्तिलाई नेपाल सरकारसँग आग्रह गर्दैछु, अर्काको चेलीबेटीलाई, अर्काको धर्मलाई गाली गलोज गर्ने व्यक्तिहरूलाई नेपाल सरकार गोली ठोक्ने आदेश माग गरोस्। जय नेपाल।